मित्रहरू, आज मैले केही राजनीतिक वृत्तमा आउँदै गरेको भुइँचालो र मैले गरेको भविष्यवाणी अब आउने यो चाहिँ कार्तिक 30 गतेसम्म, के अरे नोभेम्बर हो त नि, कार्तिक 30 गतेसम्मको अवधि कस्तो रहला अनि यो शनिको वक्र अवधि 139 दिनमा देशमा कस्ता कस्ता घटना घट्न सक्छ, सरकारमा कस्तो किसिमको बाढी आउन सक्छ, भुमरी आउन सक्छ, यसै सम्बन्धमा अलिकता जानकारी गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु धेरै महत्त्वपूर्ण जानकारी लिएर। शनिदेव 139 दिनको लागि वक्र भइसकेका छन्। यसको 12 राशिमा प्रभाव मैले 2 एपिसोडमा भिडियो तपाईहरु समक्ष अपलोड गरिसकेको छु, हेर्नुभयो होला तपाईहरुले। अनि धेरै पहिला मैले धेरै कुराहरू समय आउन दिनुहोस्, प्रतीक्षा गर्नुहोस्, कुर्नुहोस् भनेर मैले तपाईहरुलाई भन्ने गरेको छु मित्रहरू। र आज अलिकता केही विवेचनात्मक विश्लेषणात्मक ज्योतिषको अब राष्ट्र कता जाँदैछ, अब राजनीति के हुँदैछ, सरकार के हुँदैछ अनि राष्ट्रमा कस्तो किसिमको परिस्थितिको निर्माण हुँदैछ अनि यहाँ कसको ग्रहको स्थिति कस्तो छ अलिकता समीक्षा गर्न राजनीति सकेसम्म राजनीति भविष्यवाणी नगरौँ भन्दा पनि मलाई फेरि मन मान्दैन, किनभने त्यो विषम परिस्थितिको टर्निङ पोइन्टमा मात्रै बोल्ने गरेको छु। अनि जब सरकार चेन्ज हुन्छ, यो सरकारलाई अथवा आजको राजनीतिक परिप्रेक्ष्यमा हाम्रो देशमा कुनै लग्न, मुहूर्त, समय, ज्योतिष चाहिएको छैन, किनभने यिनीहरू भौतिकवादी भनेर भन्छन् आफूलाई, अथवा आफूलाई के भन्छन् कुनै यिनीहरूले मठ मन्दिर भगवानको नाम लिँदा अथवा ज्योतिषको नाम लियो भने त यिनीहरू तुच्छ हुन्छन्। अनि त्यसले गर्दा यिनीहरूलाई केही चाहिएको छैन, जसको पराकाष्ठा यो अस्थिरता हो। किनभने कुनै समय, मुहूर्त, काल गणना कसरी गर्ने अनि कालपुरुषको प्रभाव कस्तो छ, कालपुरुषको आत्मा कस्तो छ र त्यसको प्रभाव कुन मुहूर्तमा के काम गर्दाखेरि उचित हुन्छ, अनुचित हुन्छ, राज्याभिषेक गर्दा, पदभार ग्रहण गर्दा, शपथ लिँदा अथवा कुनै पदीय दायित्वमा जाँदा कुन समय कुन मुहूर्त हुनु पर्दछ र कुन हुन हुँदैन भन्ने कुरोसम्म पनि ख्याल छैन, जसको परिणाम हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ र राष्ट्र भुक्तभोगी भइसकेको छ। अनि जुन तन्त्रलाई हामीले समर्थन गरेका थियौँ अथवा हामी ज्ञान अज्ञानमा हो कि त हेरौँ न त भनेर भन्दाखेरि देशले आज यो भोग्नु नपर्ने नियति भोगिराखेको छ। यसमा कहीँ न कहीँ हामी पनि सहभागी छौँ, म पनि छु। किनभने हिजोको आन्दोलनमा सायद परिवर्तनको आन्दोलन मेरो जेनेरेसनको लागि होला, मेरै जीवनकालमा केही देख्न पाउला, यही देख्नको लागि रहेछ तपाईँ हामीले पनि आन्दोलनमा प्रत्यक्ष वा परोक्ष रूपमा समर्थन गरेको, साथ दिएको र सहभागी भएको। अनि आज देश कहाँ पुगेको छ, अब यिनीहरूलाई भन्न हुँदैन। यिनीहरूले त सूर्य पनि मेरै कारणले उदय भएको छ, सूर्य मेरै कारणले उदय भएको छ, चन्द्रमाले रोशनी पनि मेरै कारणले दिएको छ, हामीभित्र प्राणवायु रहेको अथवा अक्सिजन पनि हाम्रै कृपाले प्राप्त भएको छ, पिउने पानी हामीले दिएका छौँ, नदी हाम्रो कृपाले बगेको छ, अनि यहाँ चाहिँ फलहरू रुखहरूले, रुख लता पताकाले फलहरू पनि हाम्रो कृपाले दिएको छ भनेर भन्न पनि पछि पर्दैन। तर हामीले देखेका छौँ, विश्वले देखेको छ, हाम्रो ब्रह्मले देखेको छ र आम नेपालीले देखेको छ, यिनले के दिए, हामीले के पायौँ र अझै देश कालो तक्षकको कराल मुखमा जाँदैछ। यस्तो किसिमको अवस्थाहरू सिर्जना गराएका छन् यो राजनीतिले। अब सबैभन्दा ठुलो कुरो मित्रहरू, यहाँ अब कैयौँलाई, यहाँ कोहीलाई राजनीतिको झोला बोकेर हिँड्नेहरूलाई मेरो अभिव्यक्ति मन पर्दैन। राजनीतिको पछाडि लागेर गलो खाएर जुठो खाएर पेट पाल्नेहरूलाई यो चित्त बुझ्दैन। तर एउटा सच्चा राष्ट्रवादी नागरिकलाई राष्ट्रको चिन्तन भएको सच्चा नेपालीलाई भने चित्त बुझ्न सक्छ। किनभने यी जुठो खानेहरूको लागि त हामी नराम्रै हुन्छौँ। अनि देशको स्थिति यस्तो छ। तर मित्रहरू, एउटा कुरो के हो भन्नुहोला भने ज्योतिष शास्त्र भनेको म तपाईँहरूलाई यतातिर लैजान चाहन्छु र म अन्तिममा जोड्नेछु मेरो पछिल्लो भविष्यवाणीको 23 गते 21 गते फागुन 21 गते सरकार ढल्दाको, 23 गते शपथ लिँदाको मुहूर्तको भविष्यवाणी र सरकारको आयुको बारेमा पहिल्यै भिडियो हालिसकेको छु, हेर्नुहोला है। तपाईँहरूले हेर्नु भएको छैन भने पनि हेर्नुहोला, नत्र लिङ्कमा पनि म कोसिस गर्छु हाल्नलाई। भएन भने पहिल्यै यो सरकारको आयु कति भनेर मेरा भिडियोहरू मेरो च्यानलमा गएर हेर्नुभयो भने पक्का देख्नुहुनेछ, पाउनुहुनेछ। र मैले रविजीको बारेमा के भनेको छु, प्रचण्डजीको बारेमा के भनेको छु, अब उहाँहरूको कस्तो छ भनेर अप्ठ्यारो छ, जताबाट पनि अप्ठ्यारो छ भनेर मैले राष्ट्रिय मिडियामा पनि, हिमाल पोस्टमा, जनता टेलिभिजनमा लगायत विभिन्न उसमा भनेको छु। र मेरै टेलिभिजन, मेरै च्यानलमा पनि, मेरै युट्युब च्यानलमा पनि भिडियो राखेको छु यो आयु, यो सरकार कतिन्जेल चल्ला भनेर। म त्यतातिर खोतल्न चाहन्न, आफ्नो बडप्पन गरेको होइन। अब ज्योतिषशास्त्र के हो भन्नुहोला भने ज्योतिषशास्त्र विशेष गरी के भनेको छ ज्योतिषशास्त्रलाई भन्नुहोला भने अप्रत्यक्षाणि शास्त्राणि विवादेषु विवादास्तेषु केवलम, अप्रत्यक्षाणि शास्त्राणि विवादास्तेषु केवलम प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिण हो भनेर भनेको छ। अन्य शास्त्रहरूमा विभेद छ, कल्पभेद छ, विभेद छ। अनि त्यहाँ के छ भने विवादहरू छन्। शास्त्रहरूमा आपसमा मत मतान्तरमै विवाद छ, तर निर्विवाद जसको आँखाको रूपमा चन्द्रार्को यत्र साक्षिण हो, सूर्य र चन्द्र अनि पृथ्वी, ब्रह्माण्ड र आकाश, ग्रह र नक्षत्रको गति जो सधैँ निरन्तर रूपमा रहन्छ, सूर्य र चन्द्रलाई साक्षी राखेर ग्रहहरूको गतिको आधारमा निकालिएको जुन गणितीय सूत्र हुन्छ त्यो ज्योतिष हो। र सूर्य चन्द्र जतो युनिभर्सल छ, सत्य छ, त्यसै गरी ज्योतिषशास्त्र पनि सत्य छ भनेर शास्त्रले प्रमाणित गरेको छ। अर्को कुरो ज्योतिषशास्त्रमा के भनिन्छ भने मित्रहरू, ग्रहाधीनम जगत सर्वम ग्रहाधीना नरावरा, ग्रहकै अधीनमा जगत सर्वम छ र नरावरा सम्पूर्ण जीवात्मा, प्राणी र पृथ्वी ब्रह्माण्ड नै ग्रहको अधीनमा छ। कालज्ञानम ग्रहाधीनम ग्रह कर्म फलप्रद। हेर्नुहोस् है, कालको अधीनमा काल ज्ञान सम्पूर्ण कालको गति ग्रहको अधीनमा छ र ग्रह कर्म फल चाहिँ प्रदान छ। कर्मको फल प्रदान गराउने भोगाउने पनि ग्रह नै हो। अनि सृष्टि रक्षा रक्षण संहार सर्वम चापी ग्रहानुगा। अब यो सम्पूर्ण सृष्टि र प्रलय, सृष्टि स्थिति र प्रलय पनि ग्रहकै अधीनमा छ मित्रहरू। अनि भोगादि पनि कर्मको कर्म फल ग्रहकै अधीनमा छ र जस्तो कर्म गर्नुहुन्छ कुन कालखण्डमा कति सत्कर्मको फल तपाईँले भर्ने भोग्ने र कति असत्कर्म पाप कर्मको फल कहाँनिर फल्ने, कुन कालखण्डमा चाहिँ तपाईँले भोग्ने, कस्तो फल भोग्ने, त्यो सबै निर्धारण भएको हुन्छ। तपाईँको गर्भाधानदेखि लिएर गएर मृत्युसम्मको सम्पूर्ण कुरो ज्योतिष यस्तो शास्त्र हो। सम्पूर्ण तपाईँको गर्भ रहनको कारण र तपाईँले भोग्नुपर्ने भोग र तपाईँको जीवनको विसर्जन यह लीला समाप्तिसम्मको सम्पूर्ण कुराहरू चाहिँ ज्योतिषमा छ। अनि यसले कति बेला कस्तो किसिमको फल भोगाउँछ भनेर भन्ने कुरोहरू पनि ज्योतिषमा नै निर्धारण छ र तपाईँका जीवनका सर्वाङ्गीण पाटोहरू ज्योतिषमा छ। 24 विद्या छन् मित्रहरू। त्यसमा वेद, वेदाङ्ग, धर्मशास्त्र, पुराण, मीमांसा र न्याय गरेर यी जुन छ यी 24 शास्त्र विद्याहरू छन्। त्यसमा पनि वेदका अङ्गहरू 6वटा छन्। त्यसमा वेदाङ्ग, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष, यी सम्पूर्ण 6वटा अङ्ग मध्येमा ज्योतिष शास्त्र वेदको नेत्रको रूपमा, शास्त्रको चक्षुको रूपमा यो शास्त्रलाई ग्रहण गरेको छ। अनि यसमाथि हामीले भ्रम राख्ने कोसिस गरियो, भ्रम हामीले चाहिँ आफू भ्रमित हुने र अरूलाई पनि भ्रमित बनाउने दुस्साहस गरियो भने हामी पापी छौँ, हामी अपराधी छौँ। ज्योतिष शास्त्रले जातीय भेदभाव गर्दैन, ज्योतिष शास्त्रले वर्गीय भेदभाव गर्दैन, लैङ्गिक भेदभाव गर्दैन। विज्ञानको आधारमा प्रिडिक्सन गर्छ र ठोकेर भन्छ। अनि यसले कुनै पक्षपात पनि गर्दैन र प्रभावित पनि हुँदैन। यो अभाव र प्रभावको वशमा पनि हुँदैन ज्योतिषशास्त्र। तर ज्योतिषशास्त्रलाई प्रयोग गर्ने प्रयोगकर्ता म जस्ता अभाव, प्रभाव अथवा दबावमा बसेर कहीँनिर लालचवश केही अकर्म कुकर्महरू गर्छन् भनेदेखि त्यसको हकदार, त्यसको सजायको दण्डको हकदार तिनीहरू हुन्छन् निश्चित रूपमा। यो निष्कलङ्क पराविद्यालाई कलङ्कित बनाउने दुस्साहस कसैले गर्दछ भने त्यसले दण्ड निश्चित रूपमा यसै जन्ममा भोग्छ। त्यसैले गर्दा यहाँ ज्योतिषशास्त्र मैले किन जोडिराखेको छु भने मित्रहरू, अब कता जाँदैछ शनिदेव न्यायका देवता, कर्मफलदाता शनिदेव 139 दिनको लागि वक्रगतिमा 15 गतेबाट गइसकेका छन्। मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। अनि यसले के गर्छ, मैले अलिकता भिडियोको पृष्ठभूमिमा पहिला मैले भनेको छु, यसले अस्थिरता ल्याउँछ, यसले छत्रभङ्ग गराउँछ, यसले अनेक किसिमको असन्तुष्टि प्रजामा ल्याउँछ अनि जनतामा जनधनको क्षति गराउँछ यो शनि वक्र हुँदा। अनि यसले अदालतलाई प्रमोट गर्छ, अदालत निर्मम हुन्छ र केही मान्छे जेल जान्छन् भनेर, जसको कारण कुनै पनि हुन सक्छ। मैले यही शब्द बोलेको छु, कारण कुनै पनि हुन सक्छ। केही मान्छे जेल जान्छन्, केही मान्छे समातिन्छन्, त्यसले उथल पुथलको स्थिति पराकम्पन ल्याउँछ पोलिटिक्समा भनेर पछिल्लो भिडियोको मैले पृष्ठभूमिमा भनेको छु। अनि जुन यो सरकारले शपथ लिएको दिनको मुहूर्त हेरेर यस्तो समयमा यस्तो युगमा चाहिँ यो सरकारको निर्माण हुन गएको छ र प्रधानमन्त्रीजीले शपथ लिएको समय यस्तो छ, यसको यस्तो परिणाम हुन्छ भनेर मैले करिब 21 गते असारसम्म एउटा पराकम्पन आउँछ, एउटा नयाँ समीकरण बन्छ अनि एउटा छत्रभङ्गको योग बनेको छ। हेर्नुहोला केही न केही सुरुवात यो बिचमा भइसक्छ भनेर ठोकेर भनेको छु, हेर्नुहोला तपाईँहरूले। अनि अब यसले अस्थिरताको अवस्था कहिलेसम्म रहन्छ भन्दाखेरि मङ्सिरसम्म भनेको छु है मित्रहरू, मङ्सिरसम्म भनेको छु। अनि यो 30 नोभेम्बरसम्मको स्थिति जुन छ, यो स्थितिलाई आँकडा लगाउनु होला, हेर्दै जानु होला यसले के के गर्छ, धेरै गर्छ। यसले यति असन्तुष्टि ल्याउँछ, संविधानलाई फेल बनाउन सक्छ। अनि त्यसपछि गएर सम्पूर्ण राजकीय संरचना र राज्यका निकायहरू निकम्मा बन्नेछन्। यति बेलाको बेला एउटा अदालत यहाँनिर सक्रिय हुनेछ, अरू सबै निष्क्रिय हुनेछन् र यति चरम असन्तुष्टि हुनेछ, जनता सडकमा उत्रनेछन्। यो कुरो अब हेर्दै जानुहोस् शनिको वक्र अवस्थामा। तीमाथि साउनको महिना सूर्य र शनि पिता पुत्रको षडाष्टक बन्दैछ। गर्नुहोस् तपाईँहरू, कर्कटबाट गर्नुहोस्, कर्कट, सिंह, कन्या, तुलो, बिछो, धन, मकर, तपाईँ कुम्भ 8 भयो। कर्कटबाट गर्नुहोस् तपाईँले, कर्कटमा सूर्य जाँदैछन्, अष्टम भयो, सूर्यबाट शनि, शनिबाट कुम्भबाट कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट 6। सूर्य पिता पुत्रको षडाष्टक बन्नु, राजा र न्यायाधीशको षडाष्टक हुनु। हेर्नुहोस् यो कस्तो के हुन्छ, कति असन्तुष्टि हुन्छ। एकातिर अदालतले आफ्नो करेक्सन देखाउन खोज्छ, अर्कातिर पुलिस प्रशासन अर्को क्षेत्रमा अर्को किसिमको उसमा जान्छ, जनता एकातिर त्रिकोणात्मक एउटा विध्वंसको अनि जनतामा ठुलो जनधनको क्षतिको स्थितिहरू यहाँ बन्नेछ मित्रहरू। यो वर्ष यो 139 दिनको यात्राले धेरै उथल पुथल, तहस नहस, अशान्ति, अधैर्य, अनि असहिष्णुता र अशान्तिको स्थितिहरू, असन्तुष्टिको स्थितिहरू, आक्रोशको स्थितिहरू, विधृणाको स्थितिहरू जन्मँदैछ। हेर्दै जानुहोला, बोलेको छु यो चिज। अब अगाडि गएर सङ्कटको अवस्थामा यहाँनिर मैले बोलेको थिएँ मिथुन राशि जताबाट पनि सङ्कटमा घेरिनेछ भनेको थिएँ। छविलाल दाहालको मिथुन राशि छ। अनि त्यसपछि रविजीको पनि हेर्नुहोला, अगाडिको समय उतराव चढावको स्थिति छ। करो या मरोको सङ्कट रविजीमा उहाँकै पार्टीभित्र आइराखेको छ र उहाँको लागि छ, जुन अलिकता अलिकता एक्सन अगाडि बढ्नेछ। अब यसको ढाकछोप गर्नको लागि, यसलाई निष्क्रिय गर्नको लागि सरकार ढल्ने, किनभने यहाँनिर पूर्व ठग र पश्चिम ठग सबै ठगै ठगको जमात छ। अनि जब आफू फस्न लाग्यो भनेदेखि के गर्ने त भन्दा उसलाई हटाउने, अनि आपसमा गएर पूर्व ठग र पश्चिम ठग मिल्ने, अनि त्यसपछि देशलाई अन्धकारको भुमरीमा जकड्ने। यही त होला। अब अगाडिको दिन हेर्न बाँकी छन् र हेर्दै जानुहोला। मैले यति मात्रै जानकारी तपाईँहरूलाई गराएँ वक्र शनिले कस्तो परिणाम दिनेछ र अगाडिको समीकरण बदलिँदैछ, सरकार ढल्ने सम्भावना छ र सरकार ढलेर आउने समीकरणले अपराध लुकाउनेछ। अपराध लुकाउनको लागि नयाँ समीकरणको जन्म हुने सम्भावना छ। तर जनतामा यति चरम असन्तुष्टि हुनेछ, चरम असन्तुष्टि हुनेछ कि राजनीति दुर्गन्धित हुने निश्चित छ। लेखेर राख्नु।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।